आदरणीय दर्शकहरू नमस्कार। आज एउटा विशेष श्रृङ्खलाका साथ उपस्थित भएको छु। म पवन घिमिरे। देशमा स्थानीय निर्वाचन सम्पन्न भएको 3 वर्ष बितिसकेको अवस्थामा अब 2 वर्षको कार्यकाल अवधि बाँकी छ। यो कार्यकाल अवधि बाँकी रहँदा स्थानीय तहमा केही विकासका आयोजनाहरू सम्पन्न भएका छन्, केही विकासका आयोजनाहरू सम्पन्न हुने तयारीमा छन्। त्यसैगरी स्थानीय तहका जनप्रतिनिधिज्यूहरू यतिखेर अब भावी चुनाव जो 2 वर्ष पछाडि हुने स्थानीय निर्वाचनमा के कसरी अगाडि जाने भन्ने विषयमा पनि कोही बहस गर्दै हुनुहुन्छ, कोही चिन्तामा हुनुहुन्छ र विकासका क्रममा स्थानीय तहका जनप्रतिनिधिहरूले जनतालाई सन्तुष्ट पार्न सक्नुभयो कि भएन, के कति विकास गर्न बाँकी भए, कोरोना सङ्क्रमण बढिरहेको अवस्थामा यसलाई न्यूनीकरण रोकथाम गर्नको लागि भविष्यमा स्थानीय तहले कस्तो किसिमको योजना तयार गर्ने सोच बनाएको छ। यसैगरी प्राकृतिक प्रकोपले रौतहट अस्तव्यस्त जलमग्न भएको अवस्थामा स्थानीय तहका जनप्रतिनिधिहरू यो प्रकोपलाई रोक्नको लागि कस्तो किसिमको विकासका योजनाको तयारी र पर्खाइमा रहनु भएको छ भनेर कुराकानी गर्नको लागि आज म रौतहटको गुजरा नगरपालिका वडा नम्बर 4 का एउटा युवा व्यवसायी पनि हुनुहुन्छ, त्यसैगरी सामाजिक क्षेत्रमा पनि आफ्नो प्रभुत्व जमाउन सफल हुनुभएका वडा अध्यक्ष पवन गिरी हुनुहुन्छ। पवन गिरीसँग गरिएको कुराकानी आज तपाईलाई प्रस्तुत गरिरहेको छु। यो कुराकानीलाई तपाईँ लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। पवन सर, यहाँलाई सुन्दर नेपाल .कममा स्वागत छ।
नमस्कार, आरामै छु।
आराम हुनुहुन्छ? अहिले यो कोरोना सङ्क्रमण देशमा बढिरहेको अवस्था, त्यसैगरी स्थानीय तहमा पनि हाम्रो विशेष गरी रौतहटमा कोरोना सङ्क्रमण केन्द्रबिन्दु बनिरहँदाखेरि अहिले निको हुनेको सङ्ख्यामा पनि केही मात्रामा वृद्धि त भएको छ, तर यहाँहरूले कोरोना सङ्क्रमणको सुरुवाती अवस्थामा स्थानीय तह गुजरा नगरपालिका वार्ड नम्बर 4 मा एउटा वडा प्रमुखको हैसियतले यहाँले कस्तो कस्तो किसिमको कार्यक्रम सञ्चालन गर्नुभयो, थोरै विस्तृत बताइदिनुहोस् न।
सबभन्दा पहिला त हाम्रो यो वडा नम्बर 4 मा सबै प्रायःजसो यहाँका युवाहरू भारतमा गएर दिल्ली बम्बईतिर बसिरहनु भएको थियो। उहाँहरूलाई सबभन्दा पहिला हामीले फिर्ता बोलाइयो र फिर्ता आयो, उहाँहरूलाई उहाँबाट समन्वय गरेर लिएर आइसकेपछि जिल्ला सिडिओ कार्यालयबाट मार्फत हामीले समन्वय गरेर त्यसबाट हाम्रो यहाँबाट एम्बुलेन्स मार्फत हामीले ल्याएर उहाँहरूलाई क्वारेन्टाइनमा राखियो। जसमा पहिलो क्वारेन्टाइन हामीले खतबैयामा खोलेका थियौँ, तपाईँको 6 नम्बर वडामा, गुजरा नगरपालिकाको 6 नम्बर वडा उसमा खोलियो। क्वारेन्टाइनमा हामीले क्वारेन्टाइनमा लगेर राखियो र राखिसकेपछि त्यहाँ पनि क्वारेन्टाइनमा राखेर नअटाएपछि हामीले दोस्रो क्वारेन्टाइन सिमरा भवानीपुरमा खोल्यौँ। क्वारेन्टाइनमा राखेर उहाँहरूलाई खानापिना सबको व्यवस्था गरेर हामीले उहाँहरूलाई जब चेक गराएर त्यहाँबाट चेक गराइसकेपछि चेक गराएर जसलाई छैन छ भने उहाँहरूलाई आइसोलेसन जस्तै चपुरमा पठाइयो, नभए उहाँहरूलाई लिएर यहाँ राखियो, घरमा लिएर आएर उहाँहरूलाई लिएर राखियो। त्यस कारणले गर्दाखेरि मेरो यो गुजरा नगरपालिकामा सबैभन्दा धेरै भनेको फेरि सबैभन्दा गुजरा नगरपालिकामा धेरै प्रायः जसो इन्डिया भारत बस्ने भएको हुनाले गर्दाखेरि नि उहाँहरूलाई चाहिँ मलाई चाहिँ अलिकति धेरै किसिमको अलिकति बढी प्रेसर परिरहेको थियो र उहाँहरूलाई लिएर आएर मैले राम्रोसँग लिएर आएर उहाँहरूलाई जस व्यवस्थित गरेर आज कोरोना अवस्था यो वडामा कोरोना अवस्था भएको छैन।
पवन सर, त्यतिखेरको समयमा जतिखेर आइसोलेसनमा बाहिरबाट आएका, भारतमा गएका, रोजगारीका लागि गएकाहरू फर्कनुभयो, त्यो अवस्थामा क्वारेन्टाइन अव्यवस्थित भयो, त्यसै गरी आइसोलेसन वार्ड पनि अव्यवस्थित भयो, यसले गर्दा कोरोना थप सङ्क्रमणको अवस्था जटिल भयो भन्ने पनि धेरै कुराहरू आए।
हजुर,
यसमा यहाँहरूले कसरी सम्बोधन गर्नुभयो त्यतिखेरको अवस्थामा?
एक त हेर्नुहोस्, त्यसमा हामीले यो रोग जुन कोरोना आउँछ भन्ने हामीलाई त कसैलाई पनि थाहा थिएन। यो संसार आज यो नगरपालिकामा मात्रै होइन, अधिराज्य यो संसारभरि नै आएको हुनाले गर्दाखेरि हामीमा यो नयाँ नौलोपन त भयो, यो रोगसँग खेल्न एकदम च्यालेन्ज भयो हामीलाई। तर त्यसको लागि हामीले के गर्नु भने एकअर्काकोमा राजनीतिक दलहरू, समाजसेवीहरूसँग सबैसँग राय लिएर हामीले कसरी गर्ने भने, तर सबैले उहाँहरूलाई यहाँका जनताहरूले हामीलाई सबले सपोर्ट गर्नुभयो। सपोर्ट गरेको हुनाले गर्दाखेरि त्यहाँबाट हामीलाई चुनौतीपूर्ण हो। क्वारेन्टाइनमा अलिकति लापरवाही पनि भयो, नभएको होइन, किन हामी नयाँपन थियौँ, हामीलाई के गरौँ, हाम्रो दिमागले पनि एकैचोटि चाहिँ यो गरिहालौँ कि त्यो गरौँ कि यो गरौँ भनेर र एकचोटि केन्द्र र प्रदेश सरकारबाट कुनै पनि हामीलाई यस्तो अवस्था न बजेट सिर्जना न आउनु उहाँबाट साधनको सुविधाको केही पनि आएको थिएन, नयाँ रोग भएर।
एक त यो नयाँ रोग भयो,
र उहाँहरूले कुनै विशेषज्ञ डक्टरहरू पनि पठाउनु भएको थिएन। हामीले जे नगरपालिकामा छ त्यही डक्टरहरूलाई प्रयोग गरेर त्यसबाट गर्दाखेरि उहाँहरूसँग जे हामीलाई भन्नुभयो त्यही अनुसारले गर्दाखेरि अलिकति भयो, नभएको होइन। तर त्यसमा के छ भनेदेखि कुनै व्यक्ति विशेषबाट होइन कि सबैजना गर्दै जाँदाखेरि अब नयाँ काम थियो त्यो भएको कारण पछि तर सुधार गरेर हामीले मेन्टेन त्यसमा हामीले पूर्व जिम्मेवारी लिएर स्थानीय तहको सबैजनाले काम गर्न, सबै कर्मचारी साथी लिएर सबैले काम गरेर हामी यसमा यो रोगप्रति चाहिँ हामीले राम्रोसँग चाहिँ ट्रिट गर्न सकेको
अब चाहिँ सचेतको अवस्था पनि भएको छ होइन?
भएको छ।
ठिक छ। अब पवन सर, मैले सोध्नै पनि प्रश्न हो, धेरैलाई मैले सोध्दै पनि आएको छु। अहिले एउटै स्थानीय तह एउटै नगरपालिकामा पनि विभिन्न पार्टीगत रूपमा प्रतिनिधित्व गरेर आउनुभएका वडा प्रमुखज्यूहरू हुनुहुन्छ, नगर प्रमुखज्यूहरू हुनुहुन्छ होइन, नगर उपप्रमुखज्यूहरू हुनुहुन्छ। यो हिसाबमा यहाँहरू पनि जस्तै यहाँले नै नेपाली काङ्ग्रेसबाट प्रतिनिधित्व गर्नुभयो, जस्तै अन्य वडा अध्यक्ष हुनुहुन्छ जो चाहिँ एमालेबाट, त्यसै गरी माओवादीबाट लगायत धेरै पार्टीबाट प्रतिनिधित्व गरिरहनु भएको अवस्थामा यहाँहरूलाई त्यो काम गर्न असहज सहज वातावरण कस्तो छ? एक आपसमा धेरै वडा अध्यक्ष भन्नुहुन्छ चुनौती भएको अवस्था छ, वडा प्रमुख पद नै हाम्रो लागि भारी भयो भन्ने गुनासो पनि उहाँहरू गर्नुहुन्छ। एकातिर काम आफ्नो तवरले हामीले हाम्रो सोचले काम गर्न पाएनौँ भन्नुहुन्छ। यहाँ यो कुरालाई कसरी सम्बोधन गर्नुहुन्छ?
यसमा चाहिँ म के भन्नु भने म नेपाली काङ्ग्रेसबाट म निर्वाचित, म वडा अध्यक्ष म एकजना मात्रै हो र माओवादीबाट दुईजना साथी हुनुहुन्छ, जस्तै तपाईँको 2 र 3मा, जस्तै एमालेबाट साथीहरू हुनुहुन्छ 9 र 6मा। अब अरू चाहिँ राजपा पार्टीबाट चाहिँ मेयर, उपमेयर र कार्यपालिका सदस्यहरू उहाँहरू बढी हुनुहुन्छ, बहुमत छ उहाँहरूको। तर अहिलेको अवस्थामा के छ भनेदेखि उहाँहरूले विगतमा एक दुईवटा बजेटमा हामीलाई बाइपास गर्न खोज्नु भएको थियो, नगरेको होइन, गरेको पनि हो। तर हामीले वडा अध्यक्षहरू मिलेर एक आपसमा, उहाँहरूको पनि वडा अध्यक्ष, हामी मिलेर मिटिङ गरेर सँगै बसेर सरसल्लाह गरेर यसो गर्नुपर्छ साथी हो, बराबर लिएर जानुपर्छ बजेट भनेको यो तरिकाले होइन भनेर एक जसको जहाँ छ, जस्तै जुन दुर्गम छ, जुन वडा चाहिँ अलिक हिजोदेखिबाट चाहिँ विकास नभएको अवस्थाहरू छ, जहाँ जोखिम अलिकति नदी नालाले पनि जोखिम गरेको छ, त्यो अवस्थालाई मिलेर जाँदाखेरि हामी वडा अध्यक्षमा चाहिँ त्यस्तो कहिले पनि मतभेद भएन। मेयरसँग र उपमेयरसँग हाम्रो बजेट माग्ने कुरामा हाम्रो टसन भयो। बजेट माग्ने कुरा हामी अलिक बढी दिनुहोस्, हामीलाई यो गर्नु दिनुहोस्, हाम्रो अधिकार नखोज्नुहोस्, हामी यो चाहिँ उसमा चाहिँ गर्नु नगरौँ, यो हिसाबले चाहिँ हामी झैझगडा नगरौँ, सानोतिनोमा नफसौँ। किनभने हामीसँग नगरपालिकाकै बजेटमा फस्यौँ भनेदेखि हामीले सङ्घीय र प्रदेशको बजेटसँग खेल्नै नसक्ने अवस्था थियो। त्यो अवस्थाले गर्दाखेरि एक वर्ष त्यस्तो हामीलाई गाह्रो भयो, तर दोस्रो वर्ष त्यस्तो चुनौती चाहिँ भएन।
त्यसरी यहाँले जे भए पनि एउटा समायोजन तवरले नै काम गरिरहनु भएको छ होइन?
गरिरहेको छ।
अब सर, विशेष रूपमा विकासका कुरा पनि गरौँ। यो गुजरा नगरपालिका विशेष गरी विकासको क्रममा केही प्रतिशतले केही अगाडि नै छ होइन, छिमेकी नगरपालिका भन्दा पनि केही अगाडि बढिरहेको अवस्थामा विशेष गरी वडा नम्बर 4मा एउटा वडा प्रमुखको हैसियतले तपाईँले विकास सम्बन्धीका कार्यलाई कसरी अगाडि बढाउनु भयो, त्यसमा केही चुनौतीहरू थप सामना गर्नु पर्यो कि परेन, यहाँको विकासको अवस्था कस्तो छ अलिकति थोरै बताइदिनुहोस्।
यहाँ विकासको अवस्था तपाईँको एकदमै यो नगरपालिकामा विकास पहिला सुरुमा हामी आउँदाखेरि चाहिँ विकास नभएकै अवस्था थियो, तर अहिले चाहिँ यहाँनिर तपाईँको पहिला हेरी तपाईँको विकास भएको छ, नभएको होइन। जस्तै हाम्रो अहिले सांस्कृतिकतिर जाउँ, सांस्कृतिकपट्टि पनि विकास भएको छ, बाटो उसमा पनि विकास भएकै छ, नाला बाटो। मेरो वार्डमा चाहिँ बढी मैले चाहिँ केमा बढी फोकस गरेको छु भनेदेखि नालामा। अहिले तपाईँको म चाहिँ के चाहन्छु भनेदेखि मेरो वार्डमा चाहिँ तपाईँको योभन्दा 50 वर्ष अगाडि काठमाडौँको जनप्रतिनिधिहरूले आज सोचिदिएको भइदिए भए काठमाडौँ त्यो कुरूप हुँदैन थियो। काठमाडौँको क्लाइमेक्स हेर्नुहोस्, बाह्रै मासमा घाम लाग्छ, टाइममै पानी पर्छ, हरेक जाडो मौसम हुन्छ, गर्मी होइन, क्लाइमेक्सले त्यति राम्रो ठाउँ हो। तर आज त्यहाँ कुनै पनि व्यवस्थित नभएको कारणले गर्दा काठमाडौँ आज त्यस्तो सहर भयो। त्यसै कारणले सबभन्दा पहिला यहाँनिर हामीले चाहिँ नगरपालिकाबाट हामीले गर्न नसकेको चुनौती डिपिआर गरेर हामीले नालाको व्यवस्थित गरिसकेपछि चाहिँ अगाडि बढ्न सक्छौँ भने मैले चाहिँ नालाकैतिर बढी जस्तो फोकस गरेर नालाको बजेट जति अधिकांश मैले नालामा गरेर मेरो अहिले लगभग टोल टोलमा 60% नाला मेरो सकिसकेको छ। त्यसपछिबाट चाहिँ अहिले त्यहाँबाट अब चाहिँ बाटोमातिर म लागिरहेको छु। बाटोमा अब हाम्रो कदम भनेको चाहिँ अब हामी ग्रेभल नगर्ने, पिचै गर्ने कि ढलान गर्ने, यो प्रक्रियामा हामी अगाडि बढिरहेको अवस्था छ।
अध्यक्ष, मैले थोरै यहाँको कुरालाई काटेँ। अहिले विशेष गरी यहाँले पनि प्रसङ्ग त्यो उठाइहाल्नु, म सोध्नेवाला पनि थिएँ। अहिले विशेष गरी पिसिसी ढलान लगायत कालो पत्रे बरु प्राथमिकतामा राखौँ, तर यो प्रत्येक पटक बाटोमा ल्याएर चाहिँ ग्राभल खनाउने अनि वर्षै पछि बर्खाले चाहिँ ग्राभललाई बगाएर कहिले बाली नालीमा लगेर हालिदिने, कहिले खेतमा लगेर हालिदिने, अनि बजेट विनियोजन गर्यो, त्यो बजेट जस्ताको तस्तै त्यसरी चाहिँ बालुवामा पानी हालेको जस्तो अवस्था रहने, यो समस्या वास्तवमा एउटा जटिल समस्या हो कि होइन? यहाँलाई कस्तो लाग्छ नि? असारे महिनामा गरिने खेत जुन चाहिँ छुट्याइने बजेट अनि विकासको कारणले गर्दा हाम्रो स्थानीय तहले पछाडि परेको होइन?
यसो एकदमै हो, बिल्कुलै हो, यसमा पछाडि परेको हो होइन। यसमा हाम्रो यसपालिको बजेट चलाउन त हामीलाई के गाह्रो भइदियो भनेदेखि कोरोनाले गर्दाखेरि हामीलाई अलिकति धेरै ठुलो नै एउटा मार पऱ्यो। त्यसै कारण टाइमिङमा हामीले काम गर्न पनि सकेनौँ। र अर्को अवस्था के छ भनेदेखि ग्रेभल चाहिँ यो नगरपालिकामा तपाईँको चाहिँ के थियो भन्दा पहिला जस्तै खुल्ला रूपले, जस्तै अरू नगरपालिका जस्तो खुल्ला रूपले बाटो सडकहरू उ भएको थिएन। यसपालि हामीले गएको वर्ष छुट्याइयो, यसपालि हामीले ग्राभेलहरू गरियो। गइसकेपछि त्यहाँबाट अब चाहिँ पिसिसी ढलान, पहिला त्यो ग्रेभल बसिसकेपछि चाहिँ अब ढलान पिचहरू गर्ने भनेको अवस्थाले गर्दाखेरि चाहिँ हामीले ग्रेभलतिर बढी निर्भर भएको छ। र यो कुरो मैले यो कुरो पटक पटक उठाएको छु, यो ग्रेभल गर्ने काम होइन। अब हामीले गर्दाखेरि पिसिसी ढलानै गर्नुपर्छ, नभए पिचै गर्नुपर्छ। किनभने यसको समाधान भनेको बिल्कुल त्यही नै हो, अरू होइन। जस्तै अहिले असारमा आएर ग्रेभल खसाल्यो भने त्यो असारको बाढीले, किनभने यो रौतहट एकदम जोखिम, हाम्रो नगरपालिका पनि बाढीको कारण एकदम जोखिम भएको ठाउँ हो। दुईवटा तिनवटा खोला छ मेरो हाम्रै नगरपालिकामा, त्यो भएर बाढीले बगाएर लिएर जान्छ, पिचै गर्नुपर्छ भन्ने। तर हाम्रो यहाँनिर कहाँ आयो भने त्यो नालाको व्यवस्थित नभएको कारणले गर्दाखेरि हामीले त्यो नगरेको अवस्था छ, गर्न नसकेको अवस्था। अहिले नाला पहिला प्राथमिकता दिएर त्यसपछि त्यो गर्नको लागि नै अहिले बढी जसो हामीले बढी बजेट चाहिँ नालामै बढी प्रयोग गरेका छौँ।
नाला व्यवस्थापनतिर यहाँहरूले बढी मात्रामा जोड दिनुभएको छ।
लागेको हजुर।
अब थोरै प्राकृतिक प्रकोपका पनि कुरा गरौँ। अब यहाँ त एउटा गुजरा नगरपालिकाको वडा प्रतिनिधि, वडा प्रमुखकै हिसाबले पनि समग्र नगरपालिकाको एउटा चाहिँ जनप्रतिनिधिको रूपमा गनिनुहुन्छ होइन? यो हिसाबले कुराकानी गर्दाखेरि जसरी हामी चन्द्रपुर नगरपालिका अन्तर्गत पर्ने बालचनपुरबाट हामी गुजरा नगरपालिका प्रवेश गर्नको लागि जसरी वडा नम्बर 6कै कुरा गरौँ, वडा नम्बर 4कै कुरा गरौँ, प्रवेश गर्नको लागि जुन बिचमा पर्ने एउटा खोला छ, लचका छ, त्यहाँनिर अत्यधिक रूपमा पानी परेको अवस्थामा त्यहाँबाट वारपार गर्नको लागि मानिसलाई समस्या भइरहेको अवस्था छ। जसरी कोठियारमा पनि एउटा पुल बन्दैछ, त्यो पुल पनि अझै पनि 2-4 वर्ष बन्ला जस्तो यो हेर्दा पनि लाग्दैन होइन? त्यो पनि एक किसिमको अब विकास निर्माणको एउटा पूर्वाधार हो, त्यो तयारी अवस्थामा रहँदैछ, तयारी हुँदैछ। यो अवस्थामा यो खोलाको कारणले गर्दा आवजातमा समस्या हुन्छ, यहाँकै वडाका जनतालाई पनि आवजातमा समस्या भइरहेको अवस्था छ। यसलाई यहाँहरूले कसरी हेर्नु भएको छ यो?
यसमा त्यो लमा खोलामा हो, हजुरले कुरा गर्नुभएको त्यो लमा खोला हो।
हो।
त्यो लमा खोलामा योभन्दा 3 वर्ष अगाडि हामीले सङ्घीय मन्त्रालयमा गएर, सहरी विकास मन्त्रालयमा गएर डेलिगेसन पनि गएर हामीले यसमा पुल चाहियो भनेर उहाँबाट डिपिआर पनि गरेर गइसक्नु भएको छ। र त्यसपछिबाट त्यहाँबाट बजेट आयो भनेर। तर यहाँ अब तपाईँको यो मधेसमा एउटा यो चिज के हुँदो रहेछ भन्दाखेरि तपाईँको जुन पार्टीले जित्यो त्यो अर्को पार्टीले असहयोग गर्ने, यो त मैले देखेँ। जस्तै हाम्रो आज यहाँ राजपाले जितेको छ, अब हाम्रो तपाईँको प्रदेश र चाहिँ सङ्घीय मामला चाहिँ तपाईँको चाहिँ हाम्रो वामबाट के अरे नेपाल कम्युनिस्ट पार्टीले जितेको छ। त्यो भएको अवस्थाले पनि मान्छेहरू जनताहरूले यो पनि भन्नुभएको छ र हामीले पनि देखिरहेछौँ। कोठियारको पुल टेन्डर भएको योभन्दा तपाईँको जितेन्द्र मान्यजीकै पालामा त्यो कोठियार पुल उद्घाटन भएको, तपाईँको उहाँले नै त्यहाँ राखेर शिलान्यास गरेर गर्नुभएको। अहिलेसम्म त्यो पुल निर्माण गर्नु सायद त्यो पप्पु कन्स्ट्रक्सनले सायद लिएको जस्तो लाग्छ मलाई। अब त्यो अहिलेसम्म त्यो पुल निर्माण हुन सकेको अवस्था छैन। यसमा हामीले नगरपालिकाबाट पनि पहल गरिसकेका छौँ, जहाँ भन्नु भनिसकेका छौँ, त्यहाँ गएर भन्दाखेरि उहाँहरू भन्नुहुन्छ हामीले पैसा रोकिसकेका छौँ भनेर। अब पैसा मात्रै रोकेर त त्यसको निकास त होइन, यसको समाधान अगाडि बढ्नु पऱ्यो। ठेकदारलाई जिम्मेवार लिएर आएर कसरी हुन्छ, उसलाई लिएर आएर क्राइटेरियामा लिएर आएर कारवाही गरेर हुन्छ कि कसरी हुन्छ, उसलाई त त्यो पुल हामीलाई बन्नु पऱ्यो। यसले धेरै नै मार परेको छ। हजुरले सही कुरा गर्नुभयो। त्यो तपाईँको चाहिँ हामीलाई घन्टौँ बसेर चाहिँ त्यो असार मास आएपछि त्यही कताबाट टप्ने, अर्को विकल्प छ धनसार छ, अहिले धनसार यसपालि मात्रै बनेको हो। तपाईँको अर्को नगरको बाटो जानुपर्छ घुमेर, सर्टकट बाटो भनेको एउटा त्यही नै थियो, आज त्यही बाटो पनि त्यो अवस्था। तर यो पुलको पनि हाम्रो योभन्दा 2 वर्ष अगाडि डिपिआर भएको, तर कामसाम सुरु भएको छैन। यसमा पनि हामीले यो कार्यपालिका बैठकमा एकदमै हामीले उठाएका छौँ। प्रदेशमा पनि हामीले चिठी पठाइसकेका छौँ। तपाईँको सङ्घीय यहाँ सहरी विकास मन्त्रालयमा पनि एकचोटि मै मेयर साहब गएर खुद हामीले यो पुलको बारेमा के भयो भनेर हुँदैछ हुँदैछ भनेर हामीलाई 2-3 चोटि यसरी पठाइयो।
अहिले धेरै ठाउँमा मैले अन्तर्वार्ता लिइरहँदा, धेरै स्थानीय तहमा गइरहँदा, धेरै जिल्लामा पुगेर अन्तर्वार्ता लिइरहँदाखेरि धेरै जनताहरूको गुनासो छ, स्थानीय जनप्रतिनिधिहरू अनुभवविहीन हुनुभयो, जसका कारणले गर्दा विकासको साटो विनाश बढी मात्रामा भयो अथवा निकास बिनाकै विकास भयो भन्ने कुराकानी पनि उहाँहरूले गरिरहनु भएको छ। यो अवस्थामा अब 3 वर्षसम्म जनप्रतिनिधिको कार्यकाल बितिसकेको अवस्थामा के साँच्चै जनप्रतिनिधि अनुभवविहीनै छन् त सर अहिलेसम्म पनि?
अहिले पनि तपाईँको पहिला त हामी जनप्रतिनिधि भएकै हो, नभएको होइन। अहिले चाहिँ तपाईँको किनभने हामीसँग सुरुमा हामीलाई जनताले मत दिनुभयो, त्यहाँबाट आइयो। हामी त्यो फिल्डको पनि कतिजना साथीहरू त त्यो फिल्डकै हुनुहुन्न। अझै हाम्रै नगरपालिकामा हेर्ने हो भनेदेखि मेयर, उपमेयर, वडा अध्यक्ष लिएर भन्नुहुन्छ भनेदेखि त बिल्कुल राजनीतिबाट बाहिर। मेयर साहब पनि एउटा कृषि विकासमा को ब्याङ्कको म्यानेजर भएर आउनुभएको, उपमेयर पनि पहिला राजनीति गरेको अवस्था थियो, हुनुहुन्न थियो। जस्तै वडा अध्यक्ष पनि अहिले युवा वडा अध्यक्ष जति थियो उहाँहरू राजनीतिबाट आएको अवस्था होइन। हामी नयाँपन भएकै हो, नभएको होइन। तर जुन हिसाबले हामीलाई सङ्घीय र प्रदेश सरकारले जुन सहयोग गर्नुपर्ने, जसरी गर्नुपर्ने थियो, त्यो गरेको अवस्था चाहिँ हामीले मैले नपाएकै हो। हामीलाई यो गर्दाखेरि यो विज्ञहरू नभएको कारणले किन भएन, टाइममा इन्जिनियर आउनु भएन, ओभरसेयर आउनु भएन, त्यसबाट त्यहाँबाट अहिले पनि भर्खर आउनुभयो कर्मचारी साथीहरू र प्रशासकीय अधिकृत 6 महिनाभन्दा 2 महिनाभन्दा नटिक्ने, तपाईँको नगर यहाँ तराईमा बस्नै नमान्ने उहाँहरू। त्यस भएको कारणले गर्दाखेरि हामीलाई असहयोग भएको हो। र हामीले उहाँहरूको अरू हामी जनप्रतिनिधिमा जस्तै नेपालमा तपाईँको जनप्रतिनिधिलाई कुनै यति पढेर यति गरेर आउनुपर्छ भन्ने क्राइटेरिया छैन। हामीलाई जनताले जिताइयो, हामीलाई अनुभव नभएर त भएको हामीलाई समस्या परेको हो। तर विकास नभएर विनाश भएको त विकास त त्यो भएको अवस्था पनि छैन तपाईँको। त्यही पनि साथीहरूले सबैजनाले सरसल्लाहमा विकास भएको छ। आज यही तपाईँ यही हेर्नु न, कोरोनाको अवस्थामा सङ्घीयले र प्रदेशले उहाँहरूले कागजमा मात्रै गर्नुभयो, कागजमा मात्रै गर्नुभयो, तर फिल्डमा वाकईमा दिनरात खट्ने जनप्रतिनिधि भनेको स्थानीय तह हो। दिनरात उहाँहरूले आफ्नो ज्यान जोखिममा राखेर यहाँका साथीका कर्मचारीहरूले पनि र यहाँका जनप्रतिनिधिहरूले दिनरात, यो होइन कि वडा अध्यक्षले मात्रै होइन, वडा सदस्य लिएर, उपमेयर लिएर, मेयर लिएर सबैजनाले खट्नुभयो, दिनरात खट्नुभयो। यो मैले देखेको हो, यो मैले देखिरहेको छु। सबैजनाले खटेर अनि यो कोरोनालाई हामीले जित्न सफल भएको।
अब धेरै ठाउँमा एउटा गुनासो पनि छ, वडा सदस्य र वडा अध्यक्षहरूबीच तालमेल भएन, वडा अध्यक्षले वडा सदस्यलाई बाइपास गरेर विकासका कामहरू गरे, बजेट विनियोजन त्यसै गरी गरे भन्ने गुनासो पनि आइरहेको छ। यसलाई कसरी सम्बोधन गर्नुहुन्छ यहाँले यो कुरालाई? यहाँहरूको वडा सदस्यबीच तालमेल छ कि छैन यो वडामा?
यो वडामा वडा सदस्यसँग हाम्रो राम्रो तालमेल छ, त्यस्तो अवस्था छैन। र त्यस्तो जो देखाएको छु मैले त्यस्तो साथीहरूमा छ, नभएको होइन। त्यो चाहिँ कस्तोमा हुँदो रहेछ भने जस्तो म नेपाली कङ्ग्रेसबाट जितेको थिएँ, मेरो सेठै तपाईँको चारैजना हामी नेपाली कङ्ग्रेसबाट जित्यौँ। त्यहाँ चाहिँ तपाईँको अर्को फरक पार्टीबाट जितेको हुन्छ सदस्यहरू, त्यसोमा मतभेद भएको अवस्थाहरू छ, नभएको होइन। तर म सबैलाई एउटै भन्न चाहन्छु, तपाईँको हामी एउटा जनप्रतिनिधि हो, जनप्रतिनिधिले जनप्रतिनिधि जस्तो काम गर्नुपर्छ। हामीले त्यही सोच विचार गर्नुपर्छ, मैले कहाँ के बोल्दा र मैले के गर्दाखेरि र मैले मेरो कामले, किनभने हामीले गरेको कामको प्रति जनताले मूल्याङ्कन गर्ने हो। त्यस कारणले गर्दाखेरि उहाँहरूलाई म कति यही उहाँहरूलाई म यहाँ जहाँ त्यस्तो समस्या आएको बेला उहाँहरूलाई हामीले सम्झाउने काम यही गर्छौँ, तपाईँहरूको नग्न मासु भएर अगाडि बढ्नुपर्छ। हेर्नुहोस्, अब एकअर्काको तपाईँको बाधा बढ्न थाल्नु भयो भने त घाटा त कसलाई भने त्यही वार्डलाई काम गर्न त्यहाँको जनतालाई उहाँहरू विकासबाट वञ्चित हुनुभयो। तपाईँको त्यो भएको कारणले गर्दाखेरि हाम्रो वडा सदस्यसँग मेरो चाहिँ वार्डमा चाहिँ त्यस्तो अवस्था भएको अहिलेसम्म छैन। तपाईँको हो कहिलेकाहीँ कस्तो हुन्छ भने जस्तै प्रदेशको सरकारले जुन सुविधा दिएको हो अहिलेसम्म सुविधा पाएको उहाँहरू चाहिँ हुनुहुन्न। त्यो कुरामा चाहिँ उहाँहरू तपाईँहरूले कुरा आवाज उठाउनु भएन, आवाज उठाउनु भएन, कार्यपालिकामा बोर्डमा कुरा उठाउनु भएन भने हामीले बोर्डमा कुरा मात्रै उठा त्यो चिज आउने भनेको चाहिँ प्रदेश सरकारले पठाएपछि आउने हो। उहाँहरूले चिठी नपठाइदिए, भर्खर अहिले सुन्नमा आएको चिठी पठाएको छैन अरे, पारित मात्रै भयो भन्ने सुनेको छु। अनि उहाँ त्यो अवस्थामा चाहिँ उहाँहरूले अलिकति हामीलाई चाहिँ अलिकति यो चाहिँ बोर्डमा कुरा उठाउनु, बोर्डमा कुरा उठाउनु उहाँहरू चाहिँ अलिकति कचकच उठाइने भन्ने गुनासो गर्नुहुन्छ।
वडा प्रमुख भएर कुरा उठाइएन भन्ने गुनासो कहिलेकाहीँ गर्नुहुन्छ होइन, ठिक छ।
हजुर,
अनि सर, अब यहाँहरूले जसरी स्थानीय जनप्रतिनिधिको जुन टिकट पाउँदाखेरि, जसरी वडा अध्यक्षको टिकट पाउँदाखेरि जनताको अगाडि एउटा विकासका म्यान्डेट लिएर अथवा उनीहरूलाई चाहिँ एक किसिमको आश्वासन चाह दिएर जसरी यहाँहरूले निर्वाचनमा प्रक्रियामा भाग लिनुभयो, निर्वाचित पनि हुनुभयो, आएर वडा प्रमुखमा पनि बस्नुभयो, यहाँहरूले जनताले चाहे अनुसारको काम गर्न सक्नुभयो कि भएन? कसरी मूल्याङ्कन गर्नुहुन्छ आफूलाई?
मैले विकासमा त मैले काम गर्न सकेँ। मैले जुन जुन जनताहरूलाई जे जे बोलेको छु त्यो काम गरेको अवस्था छ, जस्तै तपाईँको हरेक कुरामा। तर एउटा दुईवटा चिज हामीले गर्नु यो नगरपालिकाले हामीले यहाँको जनप्रतिनिधिले म मात्रै लगायत सबैजनाले हामीले दुईवटा चिजमा हामीले यहाँ काम गर्न सकेको अवस्था छैन, एउटा शिक्षामा र एउटा स्वास्थ्यमा। त्यो अवस्थामा त यो नगरपालिका पछाडि।
के के चुनौती भयो सर शिक्षा र स्वास्थ्यमा?
यो शिक्षा र स्वास्थ्यमा तपाईँको हामीसँग एउटा कुरो सबभन्दा पहिला चाहिँ नगरपालिकामा यो कुरो म बोर्डमा बारम्बार उठाएर, शिक्षामा चाहिँ तपाईँको पहिल्यैदेखि यहाँको पहिल्यैदेखि चाहिँ जडो गाडेर बसेका जुन हुनुहुन्छ यहाँका व्यवस्थापन समिति भए उहाँको टाइम पुगेको थिएन, कतिमा टाइम पुगे पनि उहाँहरूको जो उहाँहरू खेलाडीहरू हुनुहुन्थ्यो उहाँहरूले हामीलाई प्रभाव गर्नु भएन। हामीले वडा अध्यक्षलाई वडा सदस्य बनाइयो त्यहाँ स्कुलमा तपाईँको, अनि अधिकार हाम्रो छ तर हामीलाई मिटिङमा उहाँहरूबाट नै असहयोग भयो। र अर्को कुरो त्यहाँनिर के भइदियो भनेदेखि स्थानीय तहका टिचर हुनु पऱ्यो त्यो स्कुल विद्यालयमा, अनि उहाँहरूले ए भाइहरू हामीले पढाएको हो, हामीले उ गरेको हो, उहाँहरू हामीले भनेको मानिहाल्नुहुन्छ। उहाँहरू जस्तो त्यो एउटा रवैया देखाउनु भयो उहाँहरूले, एउटा कुरा। अर्को कुरो त त्यसमा अब उहाँहरूलाई मात्रै गल्ती दिन्न फेरि म। अर्को कुरो त्यो चिजमा हामीले विज्ञ जस्तै शिक्षा संयोजक आउनुहुन्थ्यो, शिक्षा संयोजकलाई राखेर हामीले कुनै पनि क्रियाकलाप यो नगरपालिकाले मिटिङ राखेर उहाँलाई एउटा प्रत्यक्ष अधिकार दिएर कुनै गर्न नसकेको अवस्था यो हाम्रो कमजोरी छ। र उहाँहरूलाई एकचोटि बोलाएर हाम्रो अफिसमा बोलाएर हामीले यो यो तरिकाले गरौँ भनेर नगरपालिका मैले मेयर साहब उमेर साहबलाई, मैले कार्यपालिका साथीहरूलाई यो मैले धेरैचोटि आग्रह गरेँ, यो काम गरौँ एकचोटि गरेर उहाँहरूलाई कसरी यो मैले अस्ति नगरसभामा पनि यो कुरा राखेको छु। शिक्षा र स्वास्थ्य हामीले सुधार्न सकेनौँ, विकास हामीले गर्न सक्यौँ, तर जुन मेन चिज चाहिँ हामीले गर्न नसकेको अवस्था यो नगरपालिकामा छौँ। हामीले उहाँहरूलाई बोलाएर एकचोटि यो शिक्षा र स्वास्थ्यको कर्मचारीहरूलाई बोलाएर उहाँहरूसँग राय सल्लाह लिएर आएर उहाँहरूले भनेको मान्नु भएन भने तब उहाँहरूको गल्ती हुन्छ, तर एकचोटि बोलाएर यो काम त गरौँ न। तर यो नगरपालिकामा यो चिजमा पछाडि हामी परेको छौँ, जनप्रतिनिधिहरू यो परेको छौँ। यसमा म अरूले स्वीकार्नु नस्वीकार्नु म स्वीकार्न तयार छु यो कुरामा हामी पछाडि परेको छौँ।
शिक्षा र स्वास्थ्यमा चाहिँ केही पछाडि परेको अवस्था होइन, ठिक छ। अब पवन सर, यो गुजरा नगरपालिका वडा नम्बर 4 मा अब एउटा वडा प्रमुखको रूपमा रहनुभएको पदभार ग्रहण गरिरहनु भएको हिसाबले अब भविष्यमा जस्तै अब 2 वर्षको कार्यकालको अवधि बाँकी छ, यो अवधिभित्र यो वडा नम्बर 4लाई नमुना वडा बनाउनको लागि कस्तो किसिमको भिजन तयार गर्नुभएको छ, कस्तो किसिमको रणनीतिक योजनाहरू यहाँले एउटा तयार गर्नुभएको छ?
मैले त सबभन्दा पहिला त विकासको क्रममा त मैले नालातिर नै मैले गरेँ। नाला सबै मेरो 60% नाला बनिसकेको छ। अब यो बजेटमा म 40% नाला सकिसकेपछि यो रोडमा म हाम्रो तपाईँको गएको बजेटमा पनि मेरो ग्रेभलहरू केही पनि छैन। तपाईँको एउटै कृषि सडकहरूमा ग्रेभलहरू थियो। अरू मैले यहाँनिर जस्तो मेरो अहिले भनौँ भने सबभन्दा पिच भनेको मेरै वार्डमा होला, किनभनेदेखि तपाईँको मेन सडक पनि पिच भइसकेको छ, यो बाजारपुरकोबाट पनि टेन्डर भइसकेको छ तपाईँको। अब मेरो वार्डमा भनेको शाखा रोडहरूमा बाँकी छ, त्यसमा अब मैले पिसिसी ढलानहरू गरिदिइसकेको छु। जस्तै पोखरीबिन्दामा मेरो पिसिसी ढलान भइसकेको छ, कनकपुरमा मेरो पिसिसी ढलान भइसकेको छ। म ग्राभेलको काम भन्दा पनि पिसिसी ढलान अथवा पिचको काम हामी त्यतातिरको उ गर्छौँ। अर्को अब मेरो यो वार्डमा मेरो वार्डमा मात्र नभएर मेरो नगरपालिकामा मेरो चुनौती भनेको चाहिँ शिक्षामा सुधार ल्याउने, त्यसको अब विज्ञ लिएर आएर अब उहाँको संयोजन लिएर आएर यसलाई कुन तरिकाले अहिले हरेक तरिकाको शिक्षाहरू आइरहेछन्, हाम्रो शिक्षामा पछाडि परेका छन् त्यहाँ त्यसैबाट त्यहाँबाट। र स्वास्थ्यमा जस्तै हाम्रो एउटा मेरो वार्डमा बर्थिङ सेन्टर पनि छ, तपाईँको पहिलो बर्थिङ सेन्टर मेरो वार्डमा भएको हो। बर्थिङ सेन्टरमा मैले गएको बेडहरू पनि मैले चुनाव जितेर आउँदाखेरि तपाईँको अब भन्न लाजमर्दो तपाईँको डेस्कमा चाहिँ राखेर हाम्रो डेलिभरी गराइँदो रहेछ। तर म आएपछि मैले त्यो यो चाहिँ बेडहरू त्यहाँ लगायतका चाहिने सामानहरू सबै उपलब्ध गराइदिएँ। अहिले त्यहाँ त्यो भयो। तर अब त्यसमा पुग्न त के छ भनेदेखि चाहिँ एम्बुलेन्सको व्यवस्था, किनभने त्यहाँ हाम्रो एमबिबिएस डक्टर हुनुहुन्न, त्यहाँ के पऱ्यो भने बाहिर लिएर जानुपर्ने छ, एम्बुलेन्स एकदम हामीलाई जरुरत छ।
त्यसो गर्दा नगरपालिकाले मलाई उपलब्ध गराइदिन्छु भन्नुभयो, उपलब्ध अहिलेसम्म भएको छैन होइन। यसपालि पनि मैले मेयर साहबलाई त्यही कुरा राखिरहेको छु, बर्थिङ सेन्टरलाई एउटा एम्बुलेन्स चाहिन्छ भनेर, किनकि हाम्रो नगरपालिकामा एउटै एम्बुलेन्स छ, अर्को एम्बुलेन्स छैन। त्यस कारणले गर्दाखेरि एउटा स्वास्थ्यमा र शिक्षामा मेरो अब आउने दिन चाहिँ मेरो स्वास्थ्य र शिक्षामा जोड हुन्छ।
हस्, अब हामी अन्त्यमा पनि छौँ सर।
हजुर,
अब अन्त्यमा आइरहँदाखेरि देश विदेशबाट सुन्दर नेपाल.com युट्युब च्यानल हेरेर बस्नुहुने, तपाईँको अन्तर्वार्ता हेरेर बस्नुहुने हाम्रा आदरणीय दर्शक श्रोतालाई यहाँले भन्नुपर्ने केही कुराकानी छ अथवा अन्त्यमा केही राख्नुपर्ने आफ्ना विचारहरू छन् भने प्लिज राख्न सक्नुहुन्छ।
अहिले हाम्रो त तपाईँको अब हामीमा सबभन्दा पहिला अब हाम्रो देशमा त धेरै चुनौती छ। अब तपाईँको हाम्रा युवा साथीहरू सबैजना देश विदेश भएका उहाँहरू फर्केर अब नेपालमा आउनुभयो, उहाँहरूसँग अहिले रोजगार छैन, बेरोजगारको अवस्था हुनुहुन्छ। अहिले त कोरोनाले गर्दाखेरि हामी एक त अलपत्रमा छौँ, अहिले पनि काहीँ कुनै जिल्ला लकडाउन छ, कुनै खुकुलो छ, हल्का खुकुलो छ भने व्यवसाय पनि त्यस्तै धरासमा गएको छ, विकासको कामहरू पनि अवरुद्धहरू भएको छ अवस्थामा छ। तपाईँको यसको कारणले गर्दाखेरि हामी धेरै मारमा छौँ। अब यो निस्किनलाई हामीलाई कति वर्ष लाग्छ त्यसको ठेगानै छैन। र सबैजनालाई म के भन्न चाहन्छु भने सबैलाई अब आउने सबै साथीहरूलाई म स्थानीय तहलाई, प्रदेश सरकार र केन्द्र सरकारलाई पनि मेरो के भने जो नेपाली दाजुभाइ विदेशबाट आउनु भएको छ उहाँहरूलाई रोजगारको सिर्जना गरौँ र गाउँमै उहाँहरूलाई एउटा कृषितिर हुन्छ भने कृषितिर लिएर गएर, नभए कुनै साना साना कल कारखाना खोलेर भए पनि उहाँहरूलाई रोजगारको सिर्जना गरौँ, वातावरण बनाउँ। अब हामी विदेशको मात्रै भर परेर भएन। र यहाँ यो युट्युब हेर्नु लगायत सबैलाई मेरो नमस्कार पनि छ र त्यति भनेर आफ्नो
हस्, यो जटिल समय, यो समयमा पनि यहाँले सामाजिक दूरीको पालनासहित यो अन्तर्वार्ताको एउटा अवसर दिनुभयो। देश विदेशमा रहेका हाम्रा आदरणीय युवा लगायत आफ्ना जनप्रतिनिधिको हिसाबले आफ्ना आदरणीय जनतालाई पनि जसरी सम्बोधन गर्नुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ।
हस् त।